काकतालीले नै भनौँ, म एचजी वेल्सको सहर वोकिङमा बस्न आइपुगेको छु। विज्ञान साहित्यका प्रखर स्रष्टा यिनले आफ्ना प्रसिद्ध रचना the War of the World यही सहरमा बसेर लेखेका रहेछन्। अझ यहाँ बसेर लेखेको मात्र होइन, यहाँकै भूगोललाई प्रयोग गरेर उनले यो कृति तयार गरेको रहेछ। त्यही गल्लीमै म बस्न आइपुगेको छु। बिहान आफ्ना भाइसँग घुम्न हिँड्दा उनको भाइले पृथ्वीमा बाहिरी ग्रहको जीवको हमला भएमा के हुन्छ भनी प्रश्न गरेका रहेछन्। एचजी वेल्सको लागि उपन्यास लेख्न एउटा प्लट उपलब्ध भइहालेछ। त्यसपछि उनले आफूले भोगेकी वोकिङको भूगोलहरूमा बाहिरी जीवको आक्रमण र पृथ्वीको जीवको आत्मरक्षा र प्रत्याक्रमणका घटनाहरू कल्पे अनि लेखे the War of the World. यो हो हर्सेल कमान। यसैमा एउटा अन्तरिक्षयान ओर्लेको उपन्यासले बताउँछ। यहाँ नै अन्तरिक्ष यानबाट सिलिन्डर आएको र त्यसबाट निस्केको तीन खुट्टे वार मेसिनले वोकिङलाई तहसनहस गरेको कथा यसमा समाहित छ। आज जहाँ फाइटिङ मेसिन स्थापित छ त्यो ठाउँ टाउन सेन्टरमा पर्दछ। यसै स्थानमा त्यस मेसिनले तहसनहस गरेका ताण्डव मचाएको वर्णन गरेको छ। विज्ञान साहित्यको अग्रणी यसै स्थानमा बस्न आएको र उनका कृतिले वर्णन गरेको यसै स्थान हुन पुगेकोले स्थानीय सरकारले सगौरव यो स्मारक बनाएको हो। आज यहाँका स्थानीय सरकारले एचजी वेल्सको कल्पना अनुसारको तीन खुट्टे एलियन यसै स्थानमा स्मारकको रूपमा स्थापना गरेको छ। सहरको माझमा उभ्याइएको यस स्मारकको ठिक मुनि एउटा गोलो धातुको चक्कामा यस स्मारकको परिचय दिइएको रहेछ। यसै स्मारकको कारणले नै मलाई थाहा हुन पुग्यो कि म एचजी वेल्सको सहर वोकिङमा बस्न आइपुगेको रहेछु। यी सबै स्मारकको स्थापना भएको कुरा यस धातुपत्रमा उल्लेख गरिएको छ। यसलाई 1998मा वार अफ the world प्रकाशित भएको 100 वर्ष पुगेको उपलक्ष्यमा स्थापना गरिएको थियो। वार अफ the वर्ल्डमा यो 40 मिटर परिधि भएको ठुलो सिलिन्डर चाहिँ मङ्गल ग्रहबाट पृथ्वीमा उत्रेको थियो भनेर देखाइएको छ। त्यसैको यो प्रतिरूप हो। त्यसै सिलिन्डरबाट तीन फुट मेसिन बाहिर निस्किएर तहस नहस गरेको बताइएको छ र त्यो तीन खुट्टे मेसिन चाहिँ मङ्गल ग्रहबाट आएका जीवले चाहिँ सञ्चालन गरेको भनिएको छ। त्यो जीवले पृथ्वी र वोकिङको समस्त एरिया तहस नहस गर्न लाग्यो। यहाँका सबै किसिमको हात हतियारहरूले त्यसलाई चाहिँ जित्न सकेन। तर त्यसबाट आएका जुन मङ्गल ग्रहको जीव थियो त्यो जीव यहाँको यो पृथ्वीको सामान्य जीव ब्याक्टेरियाबाट चाहिँ पराजित भएछ। त्यो कसरी भने उनीहरूमा ब्याक्टेरियाको विरुद्ध इम्युनिटी थिएन।
From the moment the invaders arrived, breathed our air, ate and drank, they were doomed. They were undone, destroyed, after all of man's weapons and devices had failed, by the tiniest creatures that God in his wisdom put upon this earth. By the toll of a billion deaths, man had earned his immunity, his right to survive among this planet's infinite organisms. And that right is ours against all challenges, for neither do men live nor die in vain.
त्यो जीवको प्रतिरूप पनि यसमा दिएको छ। यहाँ देखिन्छ पर यो यस्तो यहाँ 10वटा चाक्लाहरू छ, त्यसमा 10 किसिमको ब्याक्टेरिया भनेर देखाउन खोजिएको छ। अर्को यो र यो वार मेसिन भयो। यो वार मेसिनमा 3वटा खुट्टा मध्येमा एउटा खुट्टाबाट चाहिँ त्यो जीव, त्यो ब्याक्टेरिया त्यो चढ्दै गरेको देखाइएको छ। यो ब्याक्टेरिया भयो, यहाँ ब्याक्टेरियाको लाइन छ, अनि त्यो यसरी यहाँ चढेको, यहाँ चढेर माथि गएको देखाएको छ। र अनि माथि भएका जीवलाई चाहिँ ब्याक्टेरियाको रोग लगाएर उनीहरू मरेको देखाइएको छ।
अनि ब्याकग्राउन्डमा छ एचजी वेल्सको नाममा रहेको ठुलो इमारत।
यसमा धेरै किसिमका कार्यक्रमहरू हुन्छन्। म नै त्यहाँ आफ्ना प्रस्तुतिको लागि धेरैपल्ट उभिएको छु। नेपाली सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति पनि यहाँ धेरैपल्ट भएका थिए। प्रारम्भमा ठुला लेखकहरूका नाममा कहाँ इमारत बन्दैनन्, यो इमारतलाई पनि हल्का रूपमा लिएको थिएँ। अब थाहा भएपछि यसबारेमा बढी नै सोच्न बाध्य बनायो। यो वोकिङ सहर के र एचजी वेल्सको योसँग के सम्बन्ध छ आदि इत्यादि। वोकिङ एउटा मध्यम स्तरको सहर हो। यसको जनसङ्ख्या 63,000 छ, जसमा क्रिस्चियन 70%, मुस्लिम 7%, कुनै पनि धर्म नबताउने 22%, अन्यहरू जम्मा 2% छन्, जसमा नेपाली पनि पर्दछ। नेपालीको संख्या अन्दाजी 400 भएको आंकलन गरिन्छ। एचजी वेल्स अर्थात् हर्बर्ट जोर्ज वेल्स मेबरी रोडको 143 नम्बरको घरमा बसेका रहेछन्। उनको सासूको घर रहेछ यो। 2 वर्ष बसेका रहेछन् उनी यहाँ। यसै घरमा बसेर उनले यो कृति the War of the Worlds लेखेका रहेछन्। त्यस बखत उनी स्थानीय पत्रिकाका लागि विज्ञान साहित्यका पत्रकार बनी काम गरिरहेका रहेछन्। उनी त्यस बखतसम्म मध्यम वर्गका लेखक थिए। यस किताब बढी नै प्रचलित भएर संसारभर यसको बिक्री वितरण हुन पुग्दा त्यो पुस्तकको प्रकाशनबाट उनको आर्थिक स्थिति सुध्रिन गएछ। एचजी वेल्स अर्थात् हर्बर्ट जोर्ज वेल्स, उनको जन्म सेप्टेम्बर 21, 1866मा ब्रुमलीको केन्टमा भएको थियो। उनको मृत्यु 80 वर्षको उमेरमा भयो। उनले जियोलोजीमा अर्थात् प्राणीशास्त्रमा बीएससी गरेको रहेछ। यसै पूर्वाधारले गर्दा उनी विज्ञान साहित्यका लेखक हुन पुगेको स्पष्ट छ। उनको विवाह 1891मा पहिलोपल्ट भएको रहेछ, तर त्यो विवाह सफल हुन सकेन। पछि 1895मा वोकिङकी एम क्याथरिन रोबिनसँग हुन पुग्यो। त्यसै कारणबाट उनी यहाँ बस्न आइपुगेका रहेछन्।
यहीँ देब्रेतिर म बस्छु रातो बिल्डिङमा, सेन्ट्रल बिल्डिङ हो यसको नाम।
यसै सहरमा मैले कृष्णचन्द्र सिंह प्रधानज्यूलाई ल्याएर आफ्नो घरमा राख्ने मौका पाएको थिएँ। कृष्णचन्द्र सिंह प्रधानज्यू अस्वीकृत विचार साहित्य पुरस्कारको गुठीको संस्थापक अध्यक्ष हुनुहुन्छ। अस्वीकृत विचार साहित्य पुरस्कार गुठीले वरिष्ठ साहित्यकर्मी ईश्वर मानन्धर, जसले बेलायतमा नेपाली साहित्यको प्रवर्धनमा ठूलो योगदान पुर्याएको थिए, अस्वीकृत विचार साहित्य पुरस्कारले सम्मान गर्ने निधो गरेको थियो र त्यसै सम्मान प्रदान गर्नको लागि कृष्णचन्द्र सिंह प्रधानज्यू बेलायत आउनुभएको थियो।
म आफू पनि जानी नजानी विज्ञान साहित्यको स्रष्टा हुन पुगेको व्यक्ति हुँ। मलाई केहीले जानेर वा नजानेरै वा फुर्क्याएर भए पनि वा जिस्काएर भए पनि बेला मौकामा नेपालका एचजी वेल्स भन्ने गरेको पनि हो। मैले एचजी वेल्सका त्यस्ता कृतिहरू ऊ बेला पढेको थिइनँ, उनीबाट प्रभाव हुने त कुरै भएन। लेख्ने हुँदै हुँ, कल्पनाशीलता छँदै थियो। केटाकेटीहरूले पढ्ने गरेका कमिक्स बुक खुबै हेर्ने गर्थे, कुनै पढेर विज्ञान कथा लेख्ने भए। नेपाली साहित्यमा नैतिक शिक्षाका नाममा विज्ञान विरोधी सिर्जनाहरूले बढी नै स्थान पाइरहेको बेलामा पाठकहरूलाई विज्ञान सम्मत अग्रगामितामा होम्न मैले विज्ञान साहित्यमा पाठन चाहेको थिएँ। नेपाली साहित्यमा विज्ञान साहित्यको नाम आउने बित्तिकै एचजी वेल्सको प्रभाव र नक्कल मैले भनिहाल्छु। समालोचना गर्नेहरू मेरो लागि पक्कै पनि छ।
From the moment the invaders arrived, breathed our air, ate and drank, they were doomed. They were undone, destroyed, after all of man's weapons and devices had failed, by the tiniest creatures that God in his wisdom put upon this earth. By the toll of a billion deaths, man had earned his immunity, his right to survive among this planet's infinite organisms. And that right is ours against all challenges, for neither do men live nor die in vain.
No one would have believed in the last years of the 19th century that human affairs were being watched from the timeless worlds of space. No one could have dreamed we were being scrutinized.
Regarded